शुक्रबारको प्रतिनिधि सभाको पहिलो बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितको तर्फबाट संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले कर्मचारी समायोजन अध्यादेश 2075 को प्रतिस्थापन विधेयक प्रस्तुत गर्नुभएको छ। विधेयकमाथि परेको विरोधको सूचना बहुमतले अस्वीकृत भएपछि मन्त्री अधिकारीले विधेयक प्रस्तुत गर्नुभएको थियो। नेपाल सरकारले कानुन बमोजिम सङ्घ, प्रदेश र स्थानीय तहमा समायोजन गरी सेवा प्रवाहको आवश्यक व्यवस्था मिलाउन सक्नेछ भन्ने संवैधानिक व्यवस्थालाई कार्यान्वयन गर्न सरकारले मङ्सिर 23 गते कर्मचारी समायोजन अध्यादेश ल्याएको थियो। सङ्घीय संसदको अधिवेशन चालु नरहेकाले 2075 मङ्सिर 23मा राष्ट्रपति विद्यादेवी भण्डारीबाट कर्मचारी समायोजन अध्यादेश 2075 जारी गरिएको थियो। अध्यादेशलाई संविधानको धारा 114 को उपधारा 2 बमोजिम पुस 11मा बसेको सङ्घीय संसदको दुवै सदनमा पेश भई स्वीकृति समेत भइसकेकाले संविधानको धारा 110 र प्रतिनिधि सभा सञ्चालन नियमावलीको नियम 98 बमोजिम सरकारले कर्मचारी समायोजन सम्बन्धमा व्यवस्था गर्न भनेको कर्मचारी समायोजन अध्यादेश 2075 का प्रावधानलाई प्रतिस्थापन गर्न विधेयकको रूपमा कर्मचारी समायोजन विधेयक 2075 संसदमा प्रस्तुत गरेको हो। विधेयकमाथि विचार गरियोस् भनी मन्त्री अधिकारीले राख्नुभएको प्रस्तावलाई सर्वसम्मति स्वीकृत गरिएको छ। यसअघि विधेयकमाथिको सैद्धान्तिक छलफलमा सहभागी हुँदै सांसदहरूले स्थानीय तहको प्रशासकीय प्रमुखदेखि प्रदेशका मुख्य सचिव र सचिव पनि केन्द्रले खटाउने र प्रदेश मन्त्री मुख्यमन्त्रीले नियुक्त गर्ने व्यवस्थाले प्रदेशमा सरकारसँग कार्यगत समन्वयन हुन नसक्ने भन्दै आवश्यक संशोधनको माग गरेका थिए। उनीहरूले कर्मचारीको वृत्ति विकासका लागि पनि विधेयकमा स्पष्ट व्यवस्था हुन नसकेको टिप्पणी गरे। सांसदहरूले सङ्घीयताको मर्मलाई अझै राम्रोसँग समाउन नसकेको हो कि भन्ने सन्देश विधेयकमा निहित व्यवस्थाले देखाएको बताए। प्रतिनिधि सभाको अर्को बैठक माघ 29 गते मङ्गलबार 12 बजे बोलाइएको छ।